चर्चित गायिका आशा विसी र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका आशा विशीले जानकारी दिएअनुसार पछिल्लो समय आफूले लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङसँग गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बम गीत निकै नै उत्कृष्ट रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका आशा विशीले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफ्नो दरबारा बोलको एल्बमको गीत पनि निकै नै उत्कृष्ट रहेको र चर्चित गायक सूर्य खड्का र आफ्नो भोकलमा रहेको आफ्नो गीत निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका आशा विशीले जानकारी गराउनुभएको छ। आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आज भोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको र आफूले र गायक लन्ठु तथा चिज गुरुङले गाएको लाइभ दोहोरीको टुक्काहरू पनि आज भोलि दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रिया र एल्बमको गीत नै आफ्नो निकै नै उत्कृष्ट रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका आशा विशीले जानकारी गराउनुभएको छ। चर्चित गायक चिज गुरुङले पनि पछिल्लो समयको दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका आशा विसी र आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय विभिन्न चर्चित कलाकारहरूसँग लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बम गीत यतिखेर भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका आशा विसी आफ्नो लाइभ दोहोरीमा निकै नै कडा भिडान्त भएको र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको जानकारी गराउनुभएको छ। गायिका आशा विशीसँग आफूले गाएको लाइभ दोहोरीको निकै नै राम्रो प्रतिक्रिया र निकै नै राम्रो भ्युज पनि आउन सफल भएको र दर्शक श्रोताहरूको यति धेरै राम्रो प्रतिक्रिया आउँदा आफू निकै खुसी भएको र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू गायक लन्ठुबाट निकै नै परिचित भएपछि आफू देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको र आफ्नो साथमा चर्चित गायिका निर्जला गुरुङ र आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका आशा विशीले नै आफूले पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङ र आफ्नो लाइभ दोहोरीको केही टुक्काहरू आजभोलि टिकटकमा निकै नै भाइरल भएर आफू पनि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दै लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका आशा विशीले जानकारी गराउनुभएको छ। गायक लन्ठु र आफूले गाएको गीत निकै नै उत्कृष्ट रहेको र आफूहरू लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै गायिका आशा विसी र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ।